हाई मिनासान कन्निचिवा, तामाङ प्रकाश देश। इची जापानिज यूट्यूब च्यानलमा यहाँहरूलाई स्वागत छ। म चाहिँ प्रकाश तामाङ है। यहाँहरूले भिडियो अगाडिका हेर्नु भएको छ भने हजुरहरूलाई थाहा होला, हामी लेसन 2 सम्म मिन्ना नो निहोङ्गो लेसनको लेसन 2 सम्मको भोक्याबुलरी पढिसकेका छौँ है। र आज हामी चाहिँ लेसन 3 को भोक्याबुलरी पढ्नेछौँ। र त्योभन्दा पहिले हजुरहरू यदि नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ, तपाईसँग यो भिडियो आइपुग्यो भने भिडियोलाई अवश्य पनि फुल वाच गर्नुहोला, तपाईलाई केही न केही फाइदा हुने नै छ। यदि नयाँ हुनुहुन्छ भने त अवश्य यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामीले यस च्यानलमा लेसन वाइज भोक्याबुलरी, ग्रामर र खान्जीको भिडियोहरू सबै अपलोड गर्नेछौँ। त्यसैले च्यानलसँग सब्स्क्राइब गरी जोडिन नभुल्नुहोला। ल अब सुरु गरौँ है त। लेसन 3 को भोक्याबुलरी हो यो, यहाँ देख्न सक्नुहुन्छ। ल अब कोको भनेको को को भनेर सोधाएन है त। को को भनेको यहाँ भन्छ है, आफ्नो नजिक, आफू जहाँ उभिएको छ त्यहाँनिर त्यसको वरिपरि अलिकति अगाडि पछाडिकोलाई को को यहाँ भन्ने है। सोको भनेको त्यहाँ, श्रोताको नजिक, जसले सुनिरहेको छ, जसलाई भन्दै हुनुहुन्छ तपाईँले है, त्यसको नजिक भएकोलाई सोको भन्ने है। अनि आसोको भनेको ऊ त्यहाँ, दुवैबाट टाढा, तपाईँ भन्ने मान्छे र तपाईँको सुन्ने मान्छे श्रोतादेखि दुईजनादेखि चाहिँ अलिक टाढा भएको वस्तु अथवा मान्छे अथवा त्यहाँ कुनै पनि चिज छ भने त्यो एरियालाई चाहिँ आसोको भनेर हामीले भन्ने है त। जापानीमा आसोको भन्छ है। दोको भनेको कहाँ, दोको भनेको कहाँ है। अनि कोचिरा भनेको पनि, कोचिरा भनेको हो यो कोको पोलाइट फर्म हो, तर कोचिरा भन्नेले चाहिँ अलिकति यतातिर अथवा यो व्यक्ति भन्ने पनि जनाउँछ, अलिकति सम्मानजनक है। कोचिराको कोको पोलाइट फर्म कोचिरा। सोचिरा भनेको पनि त्यतातिर अलिकति सम्मान व्यक्ति, त्यो व्यक्ति भन्न पनि सकिन्छ। आचिरा ऊ त्यो व्यक्ति है, ऊ त्यतातिर, ऊ त्यो व्यक्ति पनि भनेर भन्न सक्ने। दोचिरा भनेको कता अथवा को है, दोचिरा कुन भन्ने अर्थ लाग्छ। कुन दुईवटा वस्तुहरूमा चाहिँ एउटा वस्तु छान्न पर्यो भनेपछि कुन भनेर पनि भनिन्छ अथवा को भन्ने पनि युज गर्न सकिन्छ है। अनि यसै गरी क्योसिचु भनेको छ। क्योसिचु भनेको कक्षा, क्योसिचु कक्षा। सोकुदो भनेको भोजनालय, क्यान्टिन है त। भोजनालय, क्यान्टिन, डाइनिङ एरिया जस्तो खाना बस्नु भएको ठ्याक्क अगाडि खाने बस्नेलाई डाइनिङ एरियालाई सोकुदो भनिन्छ है। जिमुस्यो भनेको कार्यालय, जिमुस्यो भनेको कार्यालय, अफिस है, जिमुस्यो कार्यालय। खाइगी सिचु भनेको मिटिङ रुम, बैठक गर्ने कोठा है, मिटिङ रुमलाई खाइगी सिचु भन्ने। उके चुके रिसेप्सन, स्वागत कक्ष, कुनै पनि होटेल सोटेल अथवा कसैको पनि स्वागत कक्ष भन्छ नि त, उके चुके, त्यसलाई चाहिँ उके चुके भन्ने है। यसै गरी छ रोबी भनेको लबी भन्छ नेपालीमा, ए सरी इङ्ग्लिसमा। त्यसै इङ्ग्लिसको लबीबाट चाहिँ शब्द आएको रोबी। यो भनेको वेटिङ रुम, ठुल्ठुला घरहरूमा हुन्छ जस्तो वेटिङ रुम भनेर अलग्गै लबी भन्छ त्यसलाई है। रोबी प्रतीक्षालय है, लबी प्रतीक्षालय रोबी। हेया भनेको रुम, कोठा भइहाल्यो, हेया भनेको कोठा, हेया भनेको कोठा। तोइरे अथवा ओते आराई टोयलेट, तोइरे ओते आराई टोयलेट है त, शौचालय। खाइदान भनेको भर्याङ, खाइदान भर्याङ। एरेबेता भनेको एरेबेता भन्ने है त। एरेबेता भन्ने अलिकति यो स्पेस दिएको छ, लामो स्वर लिएर भन्ने एरेबेता भन्ने, एरेबेता भन्ने लिफ्ट। एसुखारेता स्वचालित सिँढी, जो हामी ठुल्ठुला मलहरूमा जान्छौँ नि त, त्यसलाई एस्कलेटरलाई इङ्ग्लिसबाट एसुखारेता भनेको है। कुनी अथवा ओकुनी भनेको देश, कुनी भनेको देश, ओकुनी भनेको पनि देश हो, ओ लगाउँदा पोलाइट हुन्छ है। कुनी ओकुनी देश, कुनी ओकुनी देश। खाइसा भनेको कम्पनी, खाइसा भनेको कम्पनी, खाइसा कम्पनी, खाइसा कम्पनी, खाइसा कम्पनी। उची भनेको घर, उची भनेको घर, उची घर। देङवा भनेको टेलिफोन है, देङवा टेलिफोन, देङवा टेलिफोन। जिदौहान बाइके भनेको भेन्डिङ मसिन, ठुल्ठुला सामानहरू उठाउनको लागि प्रयोग गर्ने है त। जिदौहान बाइके भेन्डिङ मसिन। कुचु, कुचु भनेको जुत्ता, कुचु जुत्ता, कुचु जुत्ता। नेकुताई भनेको नेकुताई टाई, नेकुताई टाई है त। वाइन, वाइन भनेको वाइन रक्सी, वाइन रक्सी। ताबाको भनेको तम्बाकु चुरोट, ताबाको तम्बाकु चुरोट। उरिबा, उरिबा भनेको बिक्री काउन्टर, डिपार्टमेन्ट। उरिबा बेच्ने ठाउँ, उरिबा बिक्री काउन्टर, उरिबा। चिका भन्छ, चिखा अथवा चिका भुइँतला है त। चिका, चिका भुइँतला, भुइँतला। दद्दत काई खाई, दद्दत काई, दद्दत खाई पनि भन्छ, दद्दत गाई पनि भन्छ है। यसलाई चाहिँ दद्दत तला अथवा फ्लोर है त। दद्दत काई गाई फ्लोर। नान गाई भनेको कति तला, नान गाई कति तला। दद्दत एन, दद्दत एन भनेको जापानीको पैसा है त। यति रुपियाँ भन्न पर्यो भने, यति रुपियाँ 100 रुपियाँ भन्नु पर्यो भने 100 रुपियाँ लेखिन्छ भने जापानीमा भन्नु पर्यो ह्याकु येन भनिन्छ है त। इकुरा, इकुरा भनेको कति, त्यसको मूल्य सोधेको है त। इकुरा कति मूल्य। ह्याकु भनेको 100, ह्याकु भनेको 100, ह्याकु भनेको 100। सेन भनेको हजार, सेन भनेको हजार। मान, मान भनेको 10,000, मान, मान भनेको 10,000। 10,000 मान स्वरूप दिन पर्यो भन्न पर्यो है त। मान 10,000। सुमिमासेन भन्नु पर्यो भने माफ गर्नुहोस्, क्षमा गर्नुहोस् भन्ने है त। सुमिमासेन भन्ने। दद्दत ओ मिसेते कुदासाई भन्ने, दद्दत ओ मिसेते कुदासाई भन्यो भने दद्दत देखाउनुहोस् प्लिज भन्ने है त। दद्दत ओ मिसेते कुदासाई, दद्दत देखाउनुहोस् प्लिज भन्ने। अर्को दद्दत ओ कुदासाई भनेपछि दद्दत ओ कुदासाई भने दद्दत दिनुहोस् है त। दद्दत ओ कुदासाई, दद्दत दिनुहोस्, केही दिनुहोस्। कोपियो कुदासाई, कपी दिनुहोस्। कोहियो कुदासाई, कफी दिनुहोस् हैन। जा, जा भनेको त्यसो भए ल त भन्ने पनि हुन्छ है त। जा। दद्दत ओ दौजो भनेको दद्दत ओ दौजो, यो लिनुहोस्, दद्दत लिनुहोस्, केही लिनुहोस् है त। दद्दत ओ दौजो, जे दिने हो दद्दत त्यसको अगाडि लगाउने, ओ दौजो भनेको यो लिनुहोस् है त। कोकोबा दद्दतिस भनेको कोकोबा दद्दतिस भनेको चाहिँ यहाँ दत्त हो भनेको भन्नुपर्दा यो संरचना प्रयोग गरिन्छ, कोकोबा दद्दतिस है। दद्दत दे गोजाइमस, दद्दत दे गोजाइमस, दद्दत हो भनेर पोलाइट भर्जनमा अत्यन्तै विनम्र रूप है यहाँ लेख्दै छु मैले, हेर्न सक्नुहुन्छ। तोइरेबा दोको दिस्का भनेर शौचालय कहाँ छ भनेर सोधेको है। तोइरेबा दोको दिस्का भन्ने। यसै गरी अर्को छ सुइसु, सुइसु भनेको स्विजरल्यान्ड, सुइसु स्विजरल्यान्ड। अनि फुरान्सु, फुरान्सु भनेको फ्रान्स, फुरान्सु फ्रान्स। त्यसै गरी अरू छ फ्रान्सु पछि जाकारुता, जाकारुता भनेको जाकर्ता, जाकारुता जाकर्ता। बाङकोको भनेको ब्याङ्कक, ब्याङ्ककलाई बङ्गाएर बाङकोको गरिदियो जापानले, हेर्नुहोस् न। बेरुरिन बर्लिन, बेरुरिन बर्लिन, बेरुरिन बर्लिन। सिन ओसाका, सिन ओसाका भनेको सिन ओसाका स्टेसन, यो स्टेसनको नाम हो है, सिन ओसाका स्टेसनको नाम। ल, लेसन 3 को भोक्याबुलरी पनि हामीले यहीँ सकिसकेको छ र हामी अर्को भिडियोमा लेसन 4 को भोक्याबुलरी पढ्नेछौँ। र यो भिडियो चाहिँ जबसम्म बुझिन्न तबसम्म तपाईहरुले चाहिँ राम्रोसँग भिडियो हेर्नुहोला। नबुझेका कुराहरू कमेन्ट मार्फत अथवा टिकटक, फेसबुकतिर चाहिँ म्यासेज छोड्न पनि सक्नुहुनेछ। यदि तपाईलाई यसको N5 को जापानिज ल्याङ्ग्वेज N5 को खान्जी ग्रामर र भोक्याबुलरीको पिडिएफ चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुनेछ। केही मिनिमम अमाउन्टमा हामीले चाहिँ तपाईलाई प्रोभाइड गर्नेछौँ है त। ल, धेरै मेहनत गर्नुहोस्, जापान जानलाई एकदमै सजिलो छ। हामी जापानी भाषा सिकेर गयौँ भने एकदमै सजिलो हुन्छ। ल, आजलाई यति नै है त।